अब हामीले पनि अब यस्तो चाहिँ जस्तो मान्छे गोदावरीमा स्नान गरोस्, त्यहाँबाट जल ल्याएर यहाँ आओस् होइन, त्यहाँबाट बेहडा बाबा पनि जाओस् होइन। अब नजिकै उत्तर प्रदेश छ, यहाँ भारतको यहाँ छ, काशीको विश्वनाथ पनि यहाँ छ। हामीले जाने पनि उनीहरू नियमहरू नै यहाँ स्थापना गरे हो, स्थापित गरे। हामीले जाने ठाउँमा
सुरु गर्नुहोस् ल।
हजुर नमस्कार, मेरो नाम सीता खड्का। म यो नारी जागरण समूहको अध्यक्ष पनि हो। हामीहरू यहाँ हाम्रो नारी जागरणमा 118 जना आजीवन सदस्य छु, 400 जना जति हाम्रो साधारण सदस्य हुनुहुन्छ। अनि हामीले यहाँ स्वामीजीकै सङ्कल्पबाट हाम्रो यहाँ सङ्गठन गठन गर्नुभयो। स्वामीजीले आफै गठन गरेर जानुभएको हो, उहाँले आफै नै मलाई अध्यक्ष चुनेरै जानुभएको हो। त्यसपछि हामीले गर्ने कामहरू, हामीले मुठी दानहरू उठायौँ, यहाँ विभिन्न किसिमका कार्यक्रमहरू गर्दै गयौँ, तिजहरू रमाइलो यस्तो, अनि भजन कीर्तनहरू, अनि साउन सोमबारको सधैँ प्रत्येक सोमबारमा हाम्रो भजन कीर्तन हुन्छ यहाँ। अनि यसै गरी रमाइलो गर्छौँ, सबै दिदीबहिनीहरू जमघट गर्ने। अनि कुनै पनि अब होरी पर्व आयो, त्यसमा पनि हामीले होरी पर्व खेलेर पनि केही सङ्कलन गर्ने र अनि यस नारी जागरणबाटै केही हलको लागि पनि हामीले केही सङ्कल्प गरेका थियौँ पैसा। अनि यसै गरी अब तुलसी मठहरू बने, सबै दाताहरूले नै बनाउनु भएको थियो, दाताहरूले। अनि जसै शिवलिङ्ग 108 अग्लो यी दाताहरूले नै सबै। अनि यो हाम्रो यो पुष्पवाटिका हो, पुष्पवाटिकामा पनि हाम्रो नारी जागरण समूहकै उपभोक्ता समितिबाट नै बनेको हो। यो चाहिँ अब पैसा चाहिँ हाम्रो जिल्ला विकासबाट नै यसरी आएको हुनाले अब यो हामी नारी जागरण मार्फत नै हामीले यो गरेको हो। अनि सधैँ रमाइलो कार्यक्रम, भजन कीर्तन, दिदीबहिनी जमघट गर्ने, तिज पर्वहरू, अनि यसै गरी भैली, यसो यसो गरेर हामीले केही आर्थिक सङ्कलन पनि गरेका छु। यस्तै यस्तै विविध कार्यक्रममा मुठी दानहरू गरे, यसरी हामीले गर्दैछु।
मुठी दानहरू,
विभिन्न अवस्था भागवत लाग्यो, यसमा पनि सबै नारी जागरणकै, सबै नारी जागरणले नै गरेको छ। सबै आरतीहरू अहिले पनि स्वामीजीले भन्नुभएको थियो, आज पनि हाम्रो 108 आरती तयार गरेका छु, आज नारी जागरणले नै यहाँ आरती गर्छन्। अनि यसै गरी सधैँ हामीले 108 यसै जमरा राख्ने, विभिन्न यस्तो भागवतको कार्यक्रमहरू सबै नारी जागरणले नै यहाँ गर्छन्, सधैँ यसरी नै चलेको छ सबै।
यो समूह गठन गरेर तपाईँहरूलाई के फाइदा भएको छ?
फाइदा हुनाले अब एक ठाउँमा जमघट हुने, रमाइलो गर्ने, भजनहरू गर्ने, सधैँ अब सानो के कार्यक्रम गर्ने, मन्दिरमा जमघट हुने, जसै गुरु पूर्णिमा भयो, अनि यसै गरी अरूहरूका शान्ति मिल्छ, त्यही दुःख पीडाहरू सबैसँग जमघट भएर एकअर्कालाई बाँड्न पाइन्छ।
मनमा भएका पिरहरू पनि अब मन्दिरमा आएर शान्ति मिल्छ, एक अर्कालाई बाँड्न पाइन्छ।
त्यसै कार्यक्रम गरेका छु, रमाइलो भएको छ, सबै हामीहरू मिलेर नै गर्छु कार्यक्रमहरू, यस्ता यस्ता कार्यक्रम गरेका छौँ हामीहरूले।